राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
सबैले मिठो मिठो ताली सेवा गर्ने। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण
सबैले ताली बजाउँदै गाउनु होला है साथमा।
कृष्ण कृष्ण राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
सबैले भन्नुहोला। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
जय हो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
गोविन्द मेरो हो गोपाल मेरो हो।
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 श्री बाँके बिहारी नन्दलाल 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 मेरो हो।
गोविन्द मेरो हो गोपाल मेरो हो।
जय हो। गोविन्द मेरो हो गोपाल मेरो हो।
गोविन्द मेरो हो गोपाल मेरो हो।
गोविन्द मेरो हो गोपाल मेरो हो।
श्री नन्द नन्दन नन्दलाल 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 मेरो हो।
गोविन्द मेरो हो गोपाल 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 मेरो हो। गोविन्द मेरो
गोविन्द मेरो हो गोपाल मेरो हो।
बाँके बिहारी लाल की, सद्गुरुदेव भगवान की, नाम संकीर्तन की, आजको आनंद की, भक्त भगवान की, श्रीमद् भागवत महापुराण की।
जय हो जय हो जय हो जय हो जय हो जय हो।
भगवान नाम एक ही आधार। आज यो पावन भूमि असममा, जहाँ श्री श्री महापुरुष श्रीमन्त शङ्करदेव महाराजको पावन भूमि, यो जन्मभूमि, जसले नामको प्रचार गरेर हर व्यक्ति पूर्ण हुन सक्छ, मोक्ष हुन सक्छ भनेर सन्देश दिनुभएको थियो। यो पावन भूमि हजुरहरू सबैलाई थाहा छ कि नामको महिमा कति छ। यहाँ जन्मिने व्यक्तिलाई त थाहा हुन पनि पर्छ, किन उहाँले नववैष्णवको ज्ञान दिनुभएको थियो। यही भूमि हो जसले नाम ही एक आधार मानेर हजारौँ हजार ती मानवहरूलाई वैष्णवता प्रदान गरेर नामको माध्यमले मोक्ष प्रदान गर्ने मार्ग देखाउनु भएको थियो। बोल्नु शङ्करदेव महाराज की, महापुरुष भगवान की, सद्गुरुदेव भगवान की। जसको सानिध्यमा आज हामी बडो प्रसन्न छौँ, जहाँ उहाँका शिष्य जो महापुरुष माधवदेव, जसले एक शरण धर्मको ज्ञान सबलाई उपदेश गर्नुभएको थियो, त्यो प्रेम गर एकलाई रे। हेर्नुहोस्, दिल दो किसी एक को, वो भी किसी नेक को, दिल कोई केक नहीं जो बाटे हरेक को। दिल छ नि हामीसँग त एउटै छ। जब गोपीहरूलाई उद्धवजी ज्ञान दिन जानुभएको थियो, कथामा आउँछ प्रसङ्ग, उद्धवजी गोपीलाई ज्ञान दिन जानुभयो। जब गोपीहरूले उद्धवजीलाई सुधो बनाइदिए, उद्धव सुधो है गयो सुन गोपिन के बोल, ज्ञान बजायो डुगडुगी, प्रेम बजायो ढोल। प्रेमको महिमा त्यति छ, भक्तिको महिमा त्यति छ। भक्ति प्रेमको अगाडि त केही पनि लाग्दैन हजुर। भक्तिको कुनै नियम छैन, विधि छैन, बस दिइरहँ दिइरहँ दिइरहँ, केवल यति दिउँ यति दिउँ कि परमात्माको वियोगमा आँखाबाट आँसु अश्रु प्रवाह होस्, भगवानलाई स्नान गराउने जल नचाहियोस्, आँखाबाट झरेको जलले भगवानलाई स्नान गराउन सकियोस्, त्यो प्रेम हामीमा उत्पत्ति होस्, हामी सबमा त्यो भक्ति प्रवाह। र यो कथाको सारै यही हो कि हाम्रो जीवनमा यस्तो भक्तिको बीजारोपण होस् कि परमात्माको यादमा बार बार हे प्रभु, हे ईश्वर, मलाई थाहा छ कि म मूर्ख हुँ, ममा कुनै ज्ञान छैन, हे परमात्मा मैले कति पाप गरेँ, अनाचार, अत्याचार, दुराचार, भ्रष्टाचार मैले जानी नजानी कति गरिसकेको छु। म मानव हुँ, अज्ञान छु, मूर्ख छु, तर म जस्ता पतितलाई पनि पावन बनाउन सक्ने हजुर पतित पावन हुनुहुन्छ प्रभु। यो जीवन तपाईँको हातमा छ। हेर्नुहोस्, म बार बार हजुरहरूलाई जय जयकार लगाउँदा हजुर हात उठाउनुहुन्छ नि, कृष्णचन्द्र भगवान की। किन हात उठाउनु भयो? वाइ किन उठाएको होला हात? ल भन्नु त। ओहो, दुई हात उठाउनुहुन्छ। भक्तवत्सल भगवान की, फेरि उठाउनु भयो। प्रेमले भनिदिनुहोस् त राधे राधे, फेरि उठाउनु भयो। यो बार बार किन हात उठाएर भनिन्छ भन्नुहोस् त? सुन्नुहोस्, अब आफूले पनि सुन्ने, अरूलाई पनि सिकाउने है। यो हात उठाउन पर्छ, जय जयकार लाउँदा हात उठाउन पर्छ भनेर एकजना वृद्ध आमाले खै काखी पनि पाप हुन्छ रे, त्यही भएर उठाएको रे भन्नुहुन्थ्यो। तर मैले त देखेको छैन त, छ त? हेर्नु त राम्ररी, छ त्यहाँ पाप लागेको कि देख्नु भएको छ? तर म भन्छु सुन्नुहोस्, हात उठाउनेको यो तात्पर्य के छ भने यो अहिले भगवानको सच्चा दरबार हो कि होइन हजुर? यो कथाको पण्डाल सत्यको ज्ञान प्रदान गर्ने एक सुन्दर स्थान हो। यहाँ सत्यको ज्ञान दिन्छ। सत्यम परम धीमहि सत्यस्य योनि निहितम च सत्य। सत्यको ज्ञान जो प्रवाह हुने स्थान, सच्चा दरबार, भगवान विराजमान हुनुभएको छ। जहाँ भगवानको दरबार छ त्यहाँ भक्तहरू आएर बसेर बार बार प्रभुलाई आत्मसमर्पण गर्दैछन्। प्रभु म तपाईँको हुँ, मलाई लिनुहोस्, तपाईँको चरणमा मलाई स्थान दिनुहोस्, म पतित हुँ, म पापी हुँ, तर पनि म तपाईँको हुँ भनेर बार बार हात उठाउनुहुन्छ। भक्तवत्सल भगवान की समर्पण भाव, प्रभु म तपाईँको हुँ, म हजुरको हुँ। बार बार भगवान समक्ष आफूले आफूलाई अर्पण गर्नुभएको छ। यही हो त शरणागत भाव। भगवानलाई आफूलाई भगवानको बनाइदिनु, आफूलाई भगवानमा सुम्पिनु, यो शरणागत भाव। आज बडो खुसीको समय भएको छ, जहाँ आजभन्दा एक वर्ष अगाडि हामीले 2023 को जुलाईमा मलाई लाग्छ म गुवाहाटीको नेपाली मन्दिरमा भागवत कथा वाचन गर्न भनेर आएको थिएँ। त्यो समयमा यहाँ कुरुवा बस्तीका ज्योति कीर्तन सङ्घका सदस्य अनि महिला एकादशी कीर्तन सङ्घका सदस्यज्यूहरू जो यहाँका स्थानीयवासीहरू जो म कहाँ आउनुभएको थियो, नेपाली मन्दिर पुग्नुभयो यहाँबाट, जहाँ उमा शर्मा, वासुदेव पराजुली, लवकुमार पोखरेल, मोहन ढकालज्यूहरू सबै पुग्नु भएको थियो। आएर यो बडो सुन्दर कथाको हामी आयोजना गर्न चाहन्छौँ। कुरुवा बस्ती, यो हेरासुती बस्तीमा बडो भावसँग हामी भागवतजीको आयोजना गर्न चाहन्छौँ। यहाँका भक्तजनमा बडो उत्साह छ, हजुरको आगमनको प्रतीक्षामा हुनुहुन्छ भनेर आयोजक परिवारले प्रस्ताव राख्नुभयो। एक वर्षपछिको समय लिएर आएर यहाँ भागवतजीको आयोजना गर्नुभयो। आज साँच्चीकै हजुरहरूको उपस्थितिले यस्तो लाग्छ कि वर्षौँदेखिको पर्खाइ साँच्चीकै रहेछ। हजुरहरूको आज बीसौँ हजारको उपस्थितिले दर्शाइदिएको छ। यो अगाध प्रेम राख्ने स्थान कसरी म यो बोकेर लिएर जान सकौँला भनेर मनमा बडो गदगद आएको छ हजुरहरूको भाव। र आज यस स्थानमा जुन प्रकारको प्रेम उत्साह, कलश शोभा यात्राको दिन लगभग 11,000को उपस्थिति, हिजो त्यति नै उपस्थिति, आज त आइतबार छुट्टीको दिन पनि छ, आज त बीसौँ हजार उपस्थिति, भित्र पण्डालमा अट्नु भएन, बाहिर शीतलमा बसेर पनि कथा सुन्दै हुनुहुन्छ। मेरो आवाजलाई परबाट पनि श्रवण गर्दै यो दिव्य कथाको आनन्द लिनुभएको छ। आज साक्षात् भगवानको आगमन भएको छ र हामी पनि भगवानलाई हाम्रो कथाको पण्डालमा स्वागत गरौँ। सबै मिठो मिठो ताली सेवा गर्नुहोला। भगवानको यो आगमनमा हामीले भारी उत्सव मनाउँदैछौँ। यो दिव्य समयमा आज स्वयं आदिगुरु शङ्कराचार्यज्यूको जयन्ती पनि रहेको छ। आदिगुरु शङ्कराचार्य गुरुदेवप्रति म सतसत नमन गर्न चाहन्छु र आजको यो दिव्य शुभ अवसर जहाँ यहाँका स्वतन्त्र सेनानी बाबु छविलाल उपाध्यायज्यूको पनि जयन्ती परेको छ, यो यस्तो पावन दिन छ। आउनुहोस् हामी पनि हाम्रो दरबारमा भगवान श्री रामलाई आमन्त्रण गरौँ। भगवान श्री रामको केही क्षण आगमन हुँदैछ, हामी बडो भारी स्वागत गरौँ। सबैले मिठो मिठो ताली सेवा गर्दै।
मेरी चौखट
पे चल के आज चारों धाम आए हैं।
बजाओ ढोल स्वागत में मेरे घर राम आए हैं।
मेरी चौखट पे चल के आज चारों धाम आए हैं।
बजाओ ढोल स्वागत में मेरे घर राम आए हैं। बजाओ
ढोल स्वागत में मेरे घर राम आए हैं। कथा सबरी की जैसे जुड़ गई मेरी कहानी से,
न रोको आज
भवन मंगलहारी।
निर्धन का तुम धन हो राघव, तुम ही रामायण हो राघव,
सब दुख हरना अवध बिहारी।
मंगल भवन मंगलहारी, मंगल भवन मंगलहारी, मंगल भवन मंगलहारी।
चरण की धूल ले लूं मैं, मेरे भगवान आए हैं।
बजाओ ढोल स्वागत में, मेरे घर राम आए हैं।
बजाओ ढोल स्वागत में, मेरे घर राम आए हैं।
मेरी चौखट पे चल के आज चारों धाम आए हैं।
बजाओ ढोल स्वागत में, मेरे घर राम आए हैं।
मेरे घर
राम आए हैं, मेरे घर राम आए हैं।
श्री सीताराम भगवान को आजको आनन्द को भक्त भगवान को
जय हो। जय हो। जय हो।
हिजो हाम्रो असम सरकारबाट मन्त्रीज्यूले महाबाहु ब्रह्मपुत्र साम्राज्ञी घोषणा गर्नुभएको छ। आज हामी बीच एमएलएज्यू पाल्नु भएको छ। बडो सुन्दर भावसँग असम सरकारदेखि पनि यस सुन्दर कार्यक्रमको बडो भारी स्वागत गर्नुभएको छ। सबै उपस्थित भएर यो सुन्दर कर्मलाई सबैले साथ दिनुभएको छ। आउनुहोस् अब हामी कथामा प्रवेश गरौँ। हिजो हामीले प्रसङ्ग श्रवण गरेका थियौँ। एक सुन्दर प्रसङ्ग थियो, कुन्ती फुपूको प्रसङ्ग। बडो सुन्दर भाव छ कुन्ती माताको प्रसङ्ग। हजुरहरू हिजोको कथामा कतिजना आउनु भएको थियो? हात उठाउनु त एकचोटि। हिजो पाल्ने जति, हिजो आउनुहुने जतिले हात उठाउनु त एकचोटि। कतिजना आउनु भएको रहेछ हिजो? ल राधे राधे भनिदिनुहोस् त एकचोटि। अझ प्रेमले भनिदिनुहोस्, अझ भक्तिको साथ भनिदिनुहोस्। कमसेकम पण्डाल अलिअलि हल्लिन पर्यो क्या हजुर। 20,000 भक्तको आवाज यति नै हो त। प्रेमले दुई हात माथि गरेर भनिदिनुहोस् राधे राधे। राधा रानी सरकार की, कृष्ण कन्हैया लाल की, सद्गुरुदेव भगवान की। आउनु सब प्रसङ्गमा प्रवेश गरौँ। जति पनि घाममा उभिनु हुने भक्तजनहरू हुनुहुन्छ, स्थान हाम्रो आयोजक परिवारले भोलि थोरै व्यवस्थापन गर्नुहोला। हजुरहरू शीतलमा बसेर भए पनि कथाको आनन्द लिनुहोला। वृक्षहरू छन् छारीमा रहेर भए तापनि, र थोरै थोरै भक्तजनहरू आफूले केही सहजता प्रदान गर्न सकिन्छ छेउको व्यक्तिलाई भने अवश्य पनि बस्ने सहजता प्रदान गरिदिनु होला भन्दै आउनु सब कथामा बढौँ। हिजो हामीले सुन्यौँ कुन्ती माताको प्रसङ्ग थियो। कुन्ती माता भगवानसँग एउटा प्रार्थना गर्नुहुन्छ, बडो प्रेमसँग प्रभुको स्तुति गर्नुभयो। नमः पंकजनाभाय नमः पंकजमालिने नमः पंकजनेत्राय नमस्ते पंकजाङ्गये कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। बडो प्रेमले भगवानको स्तुति गर्नुहुन्छ। भगवानले फुपू हजुरलाई के दिउँ, म के प्रदान गरौँ भन्नुहुन्छ। तब कुन्ती माताले दुःख माग्नुहुन्छ, मलाई पग पगमा दुःख प्राप्त होस्, पग पगमा। बडो प्रेमसँग भन्नुहुन्छ, उस सुखकै माथे सिल पडे। जो सुख छ नि, त्यो सुखको जो मुख छ त्यसमा बन्द होस् रे, बिर्को नै बन्द लागोस् रे। उस सुखकै माथे सिल पडे जो नाम तुम्हारो जाए, वा दुख की मे बलिहारी जो नाम तुम्हारो रटाए। मलाई त नाम लिनलाई यति प्रिय लाग्छ, यति प्रिय लाग्छ कि जति दुःख कष्ट आए पनि हजुरको नाम बार बार लिन पाऊँ। यानि कि दुःखमा बडो भारी भगवानलाई स्मरण गर्छ अरे भक्तले। जब जब कष्ट आइपर्छ भक्तले भगवानलाई झन् धेर नजिकबाट प्रेम गर्न चाहन्छ, अझ भगवानलाई पुकार्छ, ए प्रभु, ए प्रभु, ए प्रभु, ए परमात्मा। हेर्नुहोस्, कुन्ती माताले वरदान माग्नुभयो दुःखै दुःख प्राप्त होस्। भगवानसँग माग्न पनि जान्नुपर्छ कि।
भगवानसँग माग्ने त भगवानसँगै हो, तर माग्न पनि जान्नुपर्छ। जान्ने व्यक्तिले जब कुन्ती माताले दुःख माग्नुभयो, भगवानसँग दुःख त छँदै छैन, कसरी दिनुहुन्छ त? त्यसपछि झन् सुखै सुख दिनुहुन्छ, झन् साथ दिनुहुन्छ। एक व्यक्ति रहेछन्, एक व्यक्ति गएछन्, तपस्या गरेछन्, देवता प्रसन्न भएर आएछ। देवताले भनेछन् कि माग वरदान म दिन्छु। कति चलाख रहेछन् हेर्नुहोस् है, माग्ने व्यक्तिमा पनि भर पर्छ। कति चलाख रहेछन्, के भनेछन्, मनमा नै सोचे एउटा सन्तान छैन, सन्तान मागौँ कि, आमाले आँखा देख्नुहुन्न, आमाको आँखा मागौँ कि, घरमा धन छैन, धन पो मागौँ कि, के मागौँ के मागौँ के मागौँ, मनमा दुविधा भएछ। तब सोचेर मागेछन्। हेर्नुहोस् के मागेछन्, मलाई साँच्चीकै दिने इच्छा छ भने मेरो छोराले ठुलो सुनको थालमा खाना खाँदै गरेकी मेरी आमाको आँखाले देख्न पाओस्। ल हेर्नुहोस्, माग्दा कसरी मागेको, ल विचार गर्नु है। छोरा पनि चाहिएको थियो, धन पनि चाहिएको थियो, आमाको आँखा पनि चाहिएको थियो। अब कति सुन्दर भावसँग मागे, मेरो छोराले भनेपछि छोरा जन्मियो, छोरा प्राप्त भयो नि। मेरो छोराले ठुलो सुनको थालमा, सुन भएपछि के भयो, धन पनि आयो, खाना खाएको अन्न पनि पूर्ण भयो, मेरी आमाले आफ्नो आँखाले देख्न पाउनुहोस्। त्यसो भएपछि के भयो, आमाको आँखा पनि प्राप्त भयो। माग्दा यसरी माग्नु पर्यो कि भगवानलाई, हेर्नुहोस्, माग्न पनि त जान्नु पर्यो भगवानसँग। अब किन, अब आमा कसरी छुट्याउँ आमालाई, किन कि जो ऊपर जिसकी सीमा अनंत है उसको आसमान कहते हैं। ऊपर जिसकी सीमा अनंत है उसको आसमान कहते हैं, और जहां में जिसका प्यार अनंत है उसको माँ कहते हैं। यहाँ जसको प्रेम छ नि, कसैसँग कम्पेयर गर्न, कसैसँग जोड्नै सकिँदैन कि आमाको प्रेम। अब आमालाई कसरी बिर्स्यौँ? भगवानको भाव यस्तो हुन्छ, यहाँ भक्तको भाव यस्तो हुन्छ। र सो प्रकार एक भक्त कुन्ती माता जसले भगवानसँग भगवानको वियोगमा पनि प्राण त्याग गरिदिनु भयो। त्यस्तै भगवानका अनेक भक्त छन् जसले कष्ट उठाएर भगवत प्राप्त गरे। जो भक्तमध्ये एक भक्तको नाम हो मीराबाई। नाम सुन्नुभएको थियो? सुन्नुभएको थियो नाम? राधे राधे भन्दैन हजुर। मीराबाईले भगवान नाम जाप गरेर भगवानलाई प्राप्त गरिन्। केवल भगवानको नाम जाप गरेर, भगवानको नाम लिएर, मेरो तो गिरिधर गोपाल दूसरो ना कोही, एउटै मात्रसँग प्रेम, एकैसँग प्रेम। आज बडो प्रेम गर्ने जो मीरा, जसको जन्म भयो, जन्म पश्चात घरका व्यक्तिले विवाह गरिदिने तयारी गरे, जसले कृष्णलाई पति मान्दथिन्, कृष्णको मूर्तिसँग उनले आफ्नो पति भावको सेवा गर्थिन्। विवाह हुँदा पनि मूर्तिसँगै लिएर राणाको खानदानमा बुहारी बनेर गएकी मीरा प्रेम त कृष्णसँग गर्थिन्। एक दिन पतिदेवको मृत्यु भयो, घरका सबै मिलेर हाम्रो बदनाम गरिसके, यसले हाम्रो इज्जत खराब गरिसके, यसलाई त विष पिलाउनु पर्छ भनेर विष पिलाउँदा भगवानले त्यसलाई अमृत बनाइदिनु भयो। तब मीरा घर छोडेर भगवानको मूर्ति लिएर केवल केवल कृष्ण प्रेममा अत्यन्त भावुक भएर डुबेर केवल कृष्ण नाम उच्चारण गर्दै गर्दै ब्रजधाम वृन्दावन धाम प्रस्थान गरिन्। जब वृन्दावन पुगिन्, त्यहाँका भक्तले भन्छन्, अरे मीरा, कृष्ण त यहाँ छैनन्, त कृष्ण कहाँ छन् त? त्यसो भए कृष्ण त द्वारका गइसके। तब फेरि मीरा नाच्न लागिन्। सबले भने, अरे मीरा, कृष्ण त यहाँ छैनन् भन्दा तिमीलाई यस्तो रमाइलो, यस्तो खुसी लाग्यो, तिमी त रुनुपर्ने, यत्रो पैदल यात्रा गरेर आयौ कृष्ण भेट्नलाई नि कृष्ण यहाँ छैनन्, द्वारका गए भन्दा मीराले के भनिन्, यदि मैले कृष्णलाई यहीँ भेटेको भए मेरो यात्राको गन्तव्य पूर्ण हुन्थ्यो, तर कृष्ण यहाँबाट द्वारका गए, फेरि मेरो यात्रा प्रारम्भ भयो। के को लागि? कृष्ण प्राप्तिको लागि, कृष्ण प्रेमको लागि।
त्यो भक्तको भाव। र आज स्वयं मीरा जो भगवानलाई दर्शनको लागि भगवानको प्यासी भएर एक भक्त जो भगवत प्राप्तिको लागि भगवानको दर्शनको लागि फेरि द्वारका प्रस्थान गर्छिन्, हर साधु सन्तको सेवा गर्छिन्, जे जसो सकेको भोजन प्रसादी खुवाउँछिन्। सेवा गर्दै गर्दै जाँदा जब द्वारका प्रस्थान गरिन्, द्वारका पुगिन्, मीराले एक अक्षर पढेकी थिएनन्, तर हर दोहा, हर भगवान कृष्णप्रतिको त्यो काव्य रचना आज पनि गुन्जयमान छ। आज पनि हर कोही त्यो मीराको प्रेम देखेर लालायित हुन्छ कृष्ण प्रेमको लागि। स्वयं मीरा जस्तो कृपा हामीलाई पनि प्राप्त होस्, मीरा जस्तो प्रेम भक्ति हामीलाई पनि प्राप्त होस् सद्गुरुको कृपाले। जो कृष्ण प्रेम जसले गर्दा भगवान अन्तमा आजसम्म मीराको अन्तिम संस्कार हुन पाएन। मीराले कृष्ण कृष्ण भन्दै द्वारकामा गइन्, तर द्वारकापछि कहाँ पुगिन् कसैलाई थाहा छैन। भगवानले लुप्त गराइदिनु भयो, आफैमा समाश्रित गराइदिनु भयो। सबैको सन्तको भनाइ यही छ। तर भगवानको प्रेममा रहेकी दिवानी मीरा जस्तो प्रेम हामीलाई पनि मिलोस्, भगवानसँग प्रार्थना गरौँ। भक्तवत्सल भगवानको
जय हो।
मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई,
मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई,
मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई,
ओ मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
श्याम रंग में रंग चुनरिया, आ ओ मीरा, ओ मीरा, ओ मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
ओ मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
राणा की राजधानी छोड़ी, लोक लाज सब छोड़ी,
राणा की राजधानी छोड़ी, लोक लाज सब छोड़ी।
राणा की राजधानी छोड़ी, लोक लाज सब छोड़ी,
राणा की राजधानी छोड़ी, लोक लाज सब छोड़ी।
श्याम रंग में रंग चुनरिया, आ ओ मीरा, ओ मीरा, ओ मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई,
ओ मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
ओ मीरा दीवानी
सकता। हिंदी समझते हैं ना आप लोग? बुझ्नुहुन्छ नि? राधे राधे भन्दिनुहोस् त। मलाई यहाँ रिक्वेस्ट गर्नुभएको छ कि बिच बिचमा अलिअलि हिन्दी पनि बोलिदिनु भनेर, त्यही भएर। बिना दीपक के उजाला हो नहीं सकता, बिना दिल के दिलवाला हो नहीं सकता। जो ना बजाए मेरे कृष्ण के भजन में ताली, वो श्याम के दीवाना हो नहीं सकता। मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई,
हो मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई,
मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
श्याम रंग में रंग चुनरिया, आ ओ मीरा, ओ मीरा, ओ मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
ओ मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
इस दुनिया से प्रीत तोड़ कर श्यामल रंग चढ़ाया,
इस दुनिया से प्रीत तोड़ कर श्यामल रंग चढ़ाया,
इस दुनिया से प्रीत तोड़ कर श्यामल रंग चढ़ाया।
इस दुनिया से प्रीत तोड़ कर श्यामल रंग चढ़ाया।
साथ सभी का छोड़ दिया और गिरिधर गिरिधर गाया,
साथ सभी का छोड़ दिया और गिरधर गिरधर गाया।
साथ सभी का छोड़ दिया और गिरिधर गिरिधर गाया।
साथ सभी का छोड़ दिया और गिरधर गिरधर गाया।
लोक लाज की नहीं खबरिया, आ ओ मीरा, ओ मीरा, ओ मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई,
मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई,
मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
पैरों में वो घुंघरू बांध के नाचे झूमे गाए,
पैरों में वो घुंघरू बांध के नाचे झूमे गाए,
पैरों में वो घुंघरू बांध के नाचे झूमे गाए।
पैरों में वो घुंघरू बांध के नाचे झूमे गाए।
भई बिहरणी श्याम बिरह में कोई ना उसको भावे,
भई बिरहनी श्याम बिरहन में कोई न उसको भाए।
वृंदावन की चली डगरिया, ओ मीरा, ओ मीरा, ओ मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई,
ओ मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई,
मीरा दीवानी हो गई, की भक्तवत्सल भगवान की
जय हो। जय हो।
जाम पर जाम पीने से क्या फायदा? जाम समझते हैं? जाम मतलब मदिरा, समझ गए आप लोग? बुझ्नुभयो? राधे राधे भनिदिनु त हजुर। जाम पर जाम पीने से क्या फायदा? रात को पिएंगे तो सुबह उतर जाएगी, है कि नहीं? जाम पर जाम पीने से क्या फायदा? रात को पिएंगे तो सुबह उतर जाएगी। कृष्ण नाम का दो बूंद पी के देखना जरा, पूरा जीवन नशे में गुजर जाएगी। भगवान नामको नशा यस्तो प्रिय नशा हो नि हजुर, यसमा जति मस्ती, यसमा जति आनन्द त संसारको कुनै कुनामा भेटिँदैन। यसमा जति आनन्द कहाँ मिल्ला? कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहे त उदास, थोडे थोडे सब दुखी, यहाँ सुखी केवल भगवानको दास, अरू सब दुखी। बुझ्नुभयो? कसैको तन दुख्छ रे, टाउको दुखो, घुँडा दुखो, यो दुखो, त्यो दुखो भन्दा भन्दै जीवन सकियो। कसैको मन दुखी, हेर हेर फलानाको छोरोले कति प्रगति गर्यो, मेरो छोरो घरमै बसेको छ। कोही धन दुखी, फलानाको तीन तला घर छ, मेरो जहिले झोपडीमा बास छ। कोही कोही थोरै थोरै सब दुखी, यहाँ सुखी हुनु छ भने भगवानको दास बन्नु। भगवानको दासलाई दुःख आउँदैन भनेको होइन, फेरि भगवानको दासलाई त झन् धेरै दुःख आउँछ। किन? भगवानको दास हुनु भनेको परीक्षामा सामेल हुनु हो। भगवानको परीक्षामा सामेल हुनु। अब भगवानको परीक्षा दिन जाँदा त भगवान त परीक्षा लिनुहुन्छ नै, पास भयो भगवान आफ्नो गोदीमा, आफ्नो चरणमा, आफ्नो छातीमा टाँस दिनुहुन्छ। जो परीक्षा दिन जान्छ उसलाई त हुन्छ नि, जो जाँदै जाँदैन, कक्षामा पढ्ने जाँदैन, उसलाई त थाहै हुँदैन नि हजुर। जो भगवान समक्ष दास बन्न जान्छ उसको त भगवानले परीक्षा लिनुहुन्छ नै। यो होइन कि भगवानको भक्तलाई दुःख आउँदैन, होइन, आउँछ, तर भगवानको भक्तमा एउटा स्वीकार गर्ने, सङ्घर्ष गर्ने, मेरो परमात्मा मेरो साथ छ भन्ने तयारी पहिलेदेखि तयारी हुन्छ। हेर्नुहोस्, त्यही भएर त भक्तलाई डर लाग्दैन, भक्तलाई आँट साहस आउँछ कि मेरो परमात्मा मसँग हुनुहुन्छ। मान्छेले जहिले पनि भुल्छ कि हजुर, के भुल्छ थाहा छ? मान्छेसँग स्कन्द पुराणमा भनिएको छ, मान्छे सँगसँगै एउटा अर्को पनि चिज छ अरे हजुरको साथमा। त्यो परमात्मा त हजुरभित्र हुनुहुन्छ नै, सँगसँगै हजुरसँग काल पनि सँगसँगै हिँड्छ अरे। बुझ्नुभयो? काल पनि सँगसँगै हिँड्छ अरे हजुरसँग। परमात्मा त सँगसँगै हुनुहुन्छ, काल पनि सँगै छ अरे। कति बेला त्यसले लिएर हिँड्छ थाहा छैन। हजुरभित्रको तत्त्वलाई कति बेला फुत्त निकालेर लग्छ त्यो थाहा छैन अरे। त्यही भएर जीवन छ, समय छ, एउटा आधार पनि थाहा भइसक्यो हामीलाई कि भगवान नामद्वारा हामी भगवत तत्त्व प्राप्त गर्न सक्छौँ। नवधा भक्तिमा वर्णन गरिएको छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। भगवानलाई भेट्ने 9वटा बाटो छ अरे। कसको इच्छा छ भगवानलाई भेट्ने? ल त हात उठाउनु त हेरौँ, भगवान कसलाई भेट्ने इच्छा रहेछ? राधे राधे भन्दिन त ल सबैले। अब भगवानलाई भेट्ने इच्छा छ, बाटो चाहिँ कहिले बनाउने हजुर? बाटो पनि त बनाउनु पर्यो नि, परेन? यहाँबाट दिल्ली जानु पर्यो भने पहिले ट्रेनमा टिकट बुक गर्नुहुन्छ हो? हो कि होइन हजुर? पहिला टिकट बुक गर्नुहुन्छ, डेट आउन आउन लागेपछि लगेज तयार हुन्छ, यतिवटा कपडा राख्नुपर्छ, यति सामान राख्नुपर्छ, यति दिनको तयारीको लागि तयारी गर्नुभएको छ। 10 दिन दिल्ली जानु पर्दा त यति धेरै तयारी हुन्छ, पर्मानेन्ट जाने ठाउँको लागि कति तयारी छ? तयारी गर्नु पर्यो कि परेन हजुर? थाहा छ नि हामी सबैलाई। अब फेरि हेर्नुहोस्, अब यहाँ हजुरहरू अहिले भारतको असममा हुनुहुन्छ। अब हजुरलाई मन लाग्यो नेपाल घुम्न जानलाई, नेपाल घुम्न जान मन लाग्यो भने त्यहाँ बोर्डरमा पुगेपछि पैसा एक्सचेन्ज गर्नुपर्छ, हो? हो कि होइन हजुर? हो। अमेरिका जान मन लाग्यो भने डलर चेन्ज गर्नुपर्छ, हो?
हो कि होइन? यहाँको पैसा त्यहाँ चल्छ त? अब यहाँबाट त्यहाँ जानलाई त हामीले पैसा चेन्ज गर्न पर्छ, तयारी गर्न पर्छ। त यहाँबाट पर्मानेन्ट घर जानको लागि चाहिँ कति धन सञ्चय गर्नुभएको छ? पुण्यको धन। त्यहाँ त यस्तो वाला धन चल्दैन, पुण्यको धन चल्छ, भक्तिको प्रेमको धन चल्छ। त्यो धन चाहिँ कति तयारी छ त हजुर? यहाँको ब्याङ्कमा त धन राख्नु भएको होला, तर परमात्माको लागि त पुण्यको ब्याङ्कमा धन हुनु पर्यो, भक्तिको ब्याङ्कमा धन हुनु पर्यो। त्यो वाला धन चाहिन्छ हजुर। त्यो धनको पनि तयारी गर्नु पर्यो नि। यहीँको लागि मात्रै गरेर त पुग्दैन हजुर। यहाँ त यो सांसारिक यो चलचित्र कति वर्षलाई आउनु भएको छ होला? कलियुगमा मान्छेको आयु 100 वर्ष भनेको छ। कति वर्ष रे हजुर? अब 100 वर्ष बाँच्छ मान्छे? घट्दैछ। 100बाट 90, 90बाट 80, अब 70 हुँदै घट्दैछ। यो घट्दो क्रममा छ। अबको खानपान, अबको वातावरणले त अझै घटाउँदैछ। त्यही भएर यो घट्दो क्रममा पनि 80 वर्षको आयु भएको मान्छे त 40 वर्ष त सुतेरै बित्छ त हजुर। रातभरि सुत्छ कि सुत्दैन भन्नु त हजुर? अलि बोल्नुपर्छ क्या मेरो कथामा, हो कि होइन हजुर? हो, 40 वर्ष सुतेर बित्छ हो, बाँकी भयो 40 वर्ष। त्यो 40 वर्षमा 10 वर्ष त बच्चामै सकियो त। अब 10 वर्ष त यता घुँडो दुखो टाउको दुखो भन्दै वृद्ध अवस्थामा सकिन्छ। र यो 20 वर्ष, त्यो 20 वर्षमा छोराछोरी जन्माउनु छ, पत्नी पति पनि सम्हाल्नु छ, घर पनि बनाउनु छ, धन पनि कमाउनु छ, भक्ति पनि गर्नु छ। हेर्नुहोस्, यही भित्र गर्ने हो। अब सबैभन्दा सजिलो, मसँग त समय नै छैन माताजी भन्नुहुन्छ कि? समय चाहिँदैन नि हजुर। भगवानको भजन गर्न त समय चाहिँदै चाहिँदैन। भगवानको नाम लिनलाई कुनै समय चाहिँदैन। भोजन बनाउँदै पनि मेरो त गिरिधर गोपाल दोस्रो ना कोही भन्दै मीराले त भगवान प्राप्त गरी नि त। राम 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 भन्दै झाडु लाउँदा हुँदैन हजुर? हुन्छ कि हुँदैन हजुर? कहाँ आउँछ र मुखमा? हेर हेर, त्यसले मेरो कुरा काटेर बस्ने त्यो भन्दै रिसले झाडु लाग्दै हुन्छ। बल्ल बल्ल पूजा गर्न बसेको, भगवानको पटचित्र अगाडि छ, पूजा कोठामा पस्नु भएको छ, बल्ल बल्ल यसो धुप बाती बाल्दै हुनुहुन्छ। धुप बाल्नुभयो, घन्टी हल्लाउँदै जय जगदीश हरे प्रभु जय जगदीश हरे। ए नानी दुध उम्लिसक्यो होला, बसाएर आएको थिएँ मैले। यस्तो हुन्छ हाम्रो पूजा, हो कि होइन हजुर? अनि कसरी हुन्छ त हजुर? 5 मिनट त कमसेकम भगवान्लाई दिनु, मन शान्त गरेर प्रभु म तपाईँको हुन् भन्ने भावले त दिनु भगवान्लाई। भगवान्को अगाडि बस्नु भएको छ, मन जति किचनमा छ, भान्सामा तन। अनि भन्नुहुन्छ कस्तो, फेरि कति मिठो शब्द भन्नुहुन्छ हेर्नु है, तन मन धन सुख सम्पत्ति सब कुछ है तेरा। तन पनि तिम्रो, मन पनि तिम्रो, धन पनि तिम्रो, मन पनि सबै थोक तिम्रो। अनि अघि मन पुगिसक्यो भान्सामा। भगवान पनि हाँस्नुहुन्छ कि ओहो, 2 मिनट त बसेर राम्रोसँग सेवा गर, भगवानको सेवा गर्न बसेको छ भक्ति। त्यही भएर भगवानलाई प्राप्त गर्न कमसेकम पनि हजुरहरू केही सम्भव छैन भने भगवान नाम सम्भव छ, भगवान नाम अवश्य लिनुहोला। भगवान नाम नै हो आधार। राधा भन्नुहोस्, कृष्ण भन्नुहोस्, राम भन्नुहोस्, जे भन्नुहुन्छ भगवान नाम अवश्य लिनुहोला। त यहाँ यसरी भगवानका भक्तले भगवत तत्त्व प्राप्त गरे। र हिजोको प्रसङ्गमा कलियुगले पनि यही वर्णन गर्दछन् कि ममा एउटा बडो सुन्दर राम्रो गुण छ, जुन फल सत्य त्रेता र द्वापरमा ठुला ठुला यज्ञ होम होमादिले प्राप्त हुन्थ्यो, त्यही फल कलियुगमा केवल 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 भगवान नाम कीर्तनले प्राप्त हुन्छ। राधे राधे भन्दैन त हजुर? यति भन्दा पनि प्राप्त हुँदो रहेछ। अनि हामी अल्छी हो कि होइन त? त्यही भएर म हजुरहरूलाई के भन्छु, कोही मान्छे भेट्नुभयो भने राधे राधे भनिदिनु, मुखबाट एकचोटि भगवान नाम आयो हो कि होइन हजुर? राम राम भने पनि हुन्छ, शिव शिव भने पनि हुन्छ। हजुरहरूलाई जुन भगवान प्रिय लाग्नुहुन्छ एउटा भगवान प्रिय मानेर सेवा गर्नु। नारायण भने पनि हुन्छ, हजुरहरूलाई जस्तो प्रिय लाग्छ। जय श्री कृष्ण भने पनि हुन्छ।
जुन भगवानको प्रिय मान्नुहुन्छ, जुन भगवानलाई प्रेम गर्नुहुन्छ, नाम उच्चारण गरिदिनुहोस्। र यहाँ जब कलियुगलाई 5वटा स्थान दिनुभयो परीक्षित महाराजले, 5 स्थान दिइसकेपछि जहाँ हत्या हिंसा हुन्छ, जहाँ मदिरालय जहाँ मदिरा पान हुन्छ त्यहाँ गएर बस, जहाँ जुवा तास खेलिन्छ त्यहाँ गएर बस, र जहाँ परस्त्री गमन हुन्छ त्यहाँ गएर बस भनेर 4 स्थान दिनुभयो। र अन्तमा जब कलियुगमा सुन्दर गुण देख्नुभयो तब अधर्मबाट कमाएको सुवर्णमा तिम्रो बास होस् भनेर 5औं स्थान दिनुहुन्छ। तब सबैभन्दा पहिलो आक्रमण कलियुगले परीक्षित महाराजलाई नै गर्दछन्। परीक्षित महाराज एक दिन आफ्ना पूर्वजहरूको सङ्ग्रहालयमा केही हेरौँ भन्ने इच्छाले जानुहुन्छ। जाँदा एक सुन्दर मुकुट हुन्छ, सुनै सुनको मुकुट। त्यो मुकुट चाहिँ भीमसेनले जरासन्ध कंसको ससुराको उद्धार गरेपछि लिएर आउनुभएको रहेछ। सुनको मुकुट बडो सुन्दर। अधर्मबाट कमाएको सुनमा तिम्रो बास होस् भनेको कारण त्यही मुकुटमा आएर कलियुग आएर बसेछ। परीक्षित महाराजलाई त्यो मुकुट साह्रै राम्रो लाग्यो, आज यही मुकुट लगाउँछु भनेर निकालेर लगाउनु भएछ। शिरमा के धारण गर्नुभएको थियो, उहाँलाई शिकार खेल्न जान मन लाग्यो। अब शिकार खेल्न वनतर्फ लाग्नुहुन्छ। वनमा जाँदा हराउनुभयो, हराउँदै हराउँदै अघि बढ्दै जानुभयो। जाँदा एक मुनिको आश्रममा पुग्नुभयो। जब मुनिको आश्रममा मुनि ध्यान गरेर बसेका छन्, ध्यान गरेका मुनिलाई भन्नुहुन्छ, मलाई जल चाहियो, पानी चाहियो, प्यास लाग्यो, बडो जोडसँग प्यास लागेको छ, पानी देऊ। तर शमीक नाम गरेका मुनिलाई पत्तो भएन। तब मुनि ध्यानमा एकाग्रतामा रहनुभयो। केही क्षणपछि क्रोधित भएर महाराज परीक्षितले छेउमा एउटा मरेको सर्पलाई उठाएर गलामा धारण गराइदिएर जानुभयो। यो दृश्य देख्नुभयो शमीक मुनिका पुत्र शृङ्गी ऋषिले। तब शृङ्गी ऋषिले कौशिकी नदीको जल हातमा लिएर श्राप दिनुहुन्छ, आज जो कोहीले पनि मेरो पिताजीको गलामा मरेको सर्प लगाइदियो उसको ठिक 7 दिनमा तक्षक नाम गरेको नागले डसेर मृत्यु होस्। यस्तो श्राप प्रदान गर्नुभयो शृङ्गी ऋषिले। आउनुभयो र पिताजीलाई अङ्कमाल गर्नुभयो। शमीक मुनिले सबै थाहा पाएपछि अन्तर्दृष्टिले हेर्दा त कसलाई श्राप दिएछन् मेरा पुत्रले भनेर हेर्दा त महाराज परीक्षित आतिनुभयो। लौ न, जसको नुन खाएर बसेको उनै महाराजलाई श्राप दिनुभएछ। हतार हतार महाराजलाई जानकारी दिन जानुभयो। भारद्वाज मुनि गएर जानकारी प्राप्त गर्दा जब परीक्षितलाई थाहा भयो तब तुरुन्तै परीक्षित महाराजले आफ्नो पुत्र जन्मेजयलाई राज्य गद्दीमा विराजमान गराएर गङ्गाको तटतर्फ प्रस्थान गर्नुभयो। अब हेर्नुहोस् त, यस्तो राजा कहीँ देख्न पाइन्छ? 7 दिनमा मर्दैछु भन्ने थाहा पाएपछि तुरुन्तै राज्य दिएर वैरागी भएर गङ्गाको तटमा जानुभयो। अब हजुरहरूलाई कसैले 7 दिनमा मर्दैछस् भन्यो भने के हाल हुन्छ होला हाम्रो, ल भन्नु त? हामीलाई कसैले भनिदियो कि अब तपाईँको आयु 7 दिन मात्रै छ, अब के हुन्छ ल विचार गर्नु त? हजुर के गर्नुहुन्छ होला? त्यो जग्गा छोरा कसको नाममा, छोराको नाममा दिउँ कि छोरीको नाममा? ब्याङ्कको पैसा निकालेर के गर्ने? त्यो चिन्ता भएर 7 दिनमा पुगेर 4 दिनमा माथि पुग्नुहुन्छ। राधे राधे भन्नु त हजुर। कसैले भनिदियोस् त 7 दिनमा मृत्यु हुँदैछ। भगवान हेर्नुहोस्, महाराज परीक्षित कोही सामान्य व्यक्ति होइन, उनी पनि महान सन्त स्वरूप छन्। जब थाहा भयो कि 7 दिनमा मर्दैछु, तुरुन्तै पुत्रलाई जिम्मा लगाएर गङ्गाको तट प्रस्थान गरेर हर सन्त महापुरुषलाई एउटै प्रश्न गर्नुहुन्छ, 7 दिनमा मर्नेले के गर्नुपर्छ? 7 दिनमा मर्नेले के गर्नुपर्छ? मर्न त हामीलाई पनि त्यही 7 दिनभित्र मर्नुपर्छ हजुर। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बृहस्पतिबार, शुक्रबार, शनिबार, योभन्दा बाहेक अरू बार मृत्यु हुन्छ हजुर? यही 7 दिनभित्र मर्नु छ नि, हो कि होइन? 7 दिनमा मर्नेले के गर्नुपर्छ त मुक्ति प्राप्त गर्न? बडो प्रेमले प्रश्न गर्नुभयो, कोही साधु सन्तले उत्तर दिन सकेनन्। त्यति बेला साक्षात परमहंस कौपिन वस्त्रधारी ब्रह्म तेजले युक्त भएका एक सुन्दर ब्राह्मणको आगमन हुन्छ। तत्रा भगवत भगवान व्यास पुत्रो, व्यासजीका पुत्र श्री सुखदेवजी महाराजको आगमन भयो। बोल्नु सुखदेवजी महाराजको श्रीमद् भागवत महापुराणको आज यसरी श्री सुखदेवजी महाराज आउनुहुन्छ।
जय हो। जय हो।
जब सुखदेवजी महाराजको आगमन भयो तब सबैजनाले उठेर नमन गरे, उठेर नमस्कार गर्छन् गुरुदेवलाई। तब त्यति बेला लाग्यो महाराज परीक्षितलाई यी कोही साधारण व्यक्ति होइनन्, यिनको शरणमा जान पाए त मेरो कल्याण हुन्छ भनेर हतार हतार शरणमा गएर एउटै प्रश्न गर्नुभयो, महाराज 7 दिनमा मर्नेले के गर्नुपर्छ? सुखदेव स्वामी भन्नुहुन्छ, अरे परीक्षित, 7 दिन त परको कुरा हो, यदि मुक्ति चाहन्छौ भने 2 घडी पनि काफी छ अरे। 2 घडी भनेको एक घडीमा लगभग 24 मिनट हुन्छ। 2 घडीमा पनि मुक्ति काफी छ अरे यदि चाह भयो भने। खटवाङ नामका राजाले देवासुर सङ्ग्राममा देवताको पक्षबाट युद्ध गरे। जब विजय श्री प्राप्त भयो तब आएर आफ्नो आयु सोधेछन्, मेरो आयु कति छ? तब सब देवताले भने तपाईँको आयु त 2 घडी मात्र छ, त्यसभए मलाई अहिले तुरुन्तै लगेर अयोध्या धाम पुर्याइदेऊ भन्नुभयो। अयोध्याका राजा थिए खटवाङ, भगवान रामका पूर्वज। खटवाङ राजाले आफ्नो पुत्र दीर्घबाहुलाई राज्यगद्दी सुम्पिदिनुभयो र सरजू नदीको तटमा गएर भगवान श्री राम जसको कुलमा जन्म लिनुभयो उनै खटवाङ राजा जसले भगवत तत्त्व प्राप्त गरे 2 घडीमा। तब परीक्षित महाराजले भन्नुभयो, त्यसो भए प्रभु म एउटा प्रश्न गर्छु, जसलाई यो धरतीमा पनि सुखै सुख मिलोस् अनि परलोकमा पनि मोक्ष मिलोस् भने कसको कर्म, कसको ध्यान गर्नु? बडो प्रेमले भन्नुहुन्छ, अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। जसलाई भक्ति पनि छिटो प्राप्त होस्, यो धरतीमा पनि सुख आनन्द मिलोस्, परलोकमा पनि मोक्ष मिलोस्, कसको ध्यान गर्नुभन्दा बडो प्रेमले सुखदेवजीले भन्नुभयो, पूर्ण पुरुषोत्तम भगवान श्री कृष्णको ध्यान गर्नु। कृष्ण कन्हैया लाल की राधा रानी सरकार की
जय हो। जय हो।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन,
आज बाँसुरीको धुन सुनेर,
आज बाँसुरीको धुन सुनेर।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन,
आज बाँसुरीको धुन सुनेर,
आज बाँसुरीको धुन सुनेर।
श्री राधे। के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा।
फुल चढाउँ भने भमराको जुठो,
फूल चढाउँ भने भमराको जुठो,
फुल चढाउँ भने भमराको जुठो,
फूल चढाउँ भने भमराको जुठो,
भमराले छाडी गयो फुल फुल फुल, आज बंसीको धुन सुनेर,
आज बंसीको धुन सुनेर।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो आज मुरलीको धुन सुनेर।
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा।
मह चढाउँ भने मौरीको जुठो,
मह चढाउँ भने मौरीको जुठो,
मह चढाउँ भने मौरीको जुठो,
मह चढाउँ भने मौरीको जुठो।
मौरीले छाडी गयो म म म आज बंसीको धुन सुनेर।
आज बंसीको धुन सुनेर।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन,
आज मुरलीको धुन सुनेर।
आज मुरलीको धुन सुनेर।
हरि
जय हो। खोइ त ताली बजाउँ है सबैले।
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा।
दुध चढाउँ भने बाछाको जुठो,
दुध चढाउँ भने बाछाको जुठो,
दुध चढाउँ भने बाछाको जुठो,
दुध चढाउँ भने बाछाको जुठो।
बाछाले छाडी गयो दुध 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 आज बंसीको धुन सुनेर।
आज बंसीको धुन सुनेर।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन,
आज मुरलीको धुन सुनेर।
आज मुरलीको धुन सुनेर।
हरि बोल। के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा।
जल चढाउँ भने माछाको जुठो,
जल चढाउँ भने माछाको जुठो,
जल चढाउँ भने माछाको जुठो,
जल चढाउँ भने माछाको जुठो।
माछाले छाडी गयो जल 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 आज बंसीको धुन सुनेर।
आज बंसीको धुन सुनेर।
कृष्ण
को धुन सुनेर,
आज मुरलीको धुन सुनेर,
आज मुरलीको धुन सुनेर,
आज बंसीको धुन सुनेर,
आज बंसीको धुन सुनेर,
आज बाँसुरीको धुन सुनेर।
आज बाँसुरीको धुन सुनेर।
कृष्ण कन्हैया लाल की, आजको आनन्द की, भक्त भगवान की, सद्गुरुदेव भगवान की
जय हो, जय हो, जय हो, जय हो।
त्यसरी पूर्ण पुरुषोत्तम भगवान श्री कृष्णको ध्यान गर्नु भन्नुहुन्छ। र भगवानले जुन प्रकारले यहाँ सृष्टि विस्तारको कर्म गर्नुभयो त्यहाँबाट श्री सुखदेवजीले प्रारम्भ गर्नुहुन्छ। पहिले त भागवतजीको 10वटा लक्षणको वर्णन गर्नुहुन्छ, चतुर्श्लोकी भागवतको वर्णन गर्नुहुन्छ र 10 लक्षण सर्ग विसर्ग स्थान पोषण उति मनवन्तर स्कथा निरोध मुक्ति र आश्रय गरेर भागवतजीका 10 लक्षणहरूको वर्णन गर्नुभयो। र यहाँ शौनकजी समक्ष पनि श्री सुतजी महाराज यही कथा बताउँदै हुनुहुन्छ। महाराज सुखदेवजी पनि महाराज परीक्षितलाई यही कथा सुनाउँदै हुनुहुन्छ र सुखदेवजी महाराजले जुन कथा परीक्षितजीलाई सुनाउँदै हुनुहुन्छ, सुतजी पनि भन्नुहुन्छ शौनक मुनिलाई, म हजुरलाई त्यही कथा सुनाउँछु जुन कथा मैत्रेयजीले विदुरजीलाई एकपटक सुनाउनु भयो। विदुरजी को हुनुहुन्छ भन्दा विदुरजी हस्तिनापुरको प्रधानमन्त्री हुनुहुन्छ। जब कौरवहरूले पाण्डवहरूमाथि अत्याचार गरे, छल गरे, तब विदुरजीलाई बडो चिन्ता लाग्यो। विदुरजी गएर कदली वनमा गएर बस्दिनु भयो, वनमा गएर बस्नुभयो। एकपटक भगवान श्रीकृष्ण 5 पाण्डवको दूत बनेर आउँदै हुनुहुन्छ। 5 पाण्डवको दूत बनेर कौरवहरू समक्ष जाँदै हुनुहुन्छ। जब दुर्योधन समक्ष गएर भगवान श्रीकृष्ण भन्नुहुन्छ, अरे दुर्योधन, तिमीले शर्त लगाए बमोजिम 5 पाण्डवहरूले 12 वर्षको वनवास बिताए, 1 वर्षको अज्ञातवास पनि बिताए, अब तिमीले उनीहरूको राज्य फिर्ता गर। तर दुर्योधन भन्छन्, अरे कृष्ण, मसँग युद्ध नगरी त सियोको टुप्पो बराबर पनि मैले जमिन दिनेवाला छैन, राज्यको त कुरै छोड। भगवान पनि क्रोधित भएर भनिदिनु भयो, त्यसो भए युद्ध गर्न तयारी भएर बस। दुर्योधनलाई पनि क्रोध आयो, आफ्ना सैनिकहरूलाई भन्न लागे, यसलाई पनि बाँध, यो दूत बनेर आएको होइन, यसलाई बाँध। अब भगवान कसैको बन्धनमा बाँधिनुहुन्न, यदि बाँधिनुहुन्छ त प्रेमको बन्धनमा मात्र बाँधिनुहुन्छ। भगवान बाँधिने भनेको एउटै डोरी छ, त्यो हो प्रेमको डोरी। दोस्रो डोरी त कामै लाग्दैन हजुर, न क्रोधको डोरी, न रिसको डोरी, न अहङ्कारको डोरी। भगवानलाई त हेर्नुहोस्, यो सांसारिक व्यक्तिहरूले नि हजुरलाई सोध्छन् नि, ओ हजुरको नाम के हो? नाम त भगवान, हेर्नुहोस्, यो नाम भनेको बाहिरको खोलको नाम हो कि होइन हजुर? राधे राधे भनिदिनु त, अझ प्रेमले भन्नु राधे राधे। हजुरलाई सीता गीता मिना रिता भन्छन्, बाहिरको खोलको नाम हो कि होइन हजुर? अलि बोल्नुपर्छ क्या, हो कि होइन? हो नि, बाहिरको खोलको नाम हो। यहाँभित्रबाट आत्मा निस्केपछि त्यो खोल अघि भर्खर नाम राखेको पनि अब मरेको लास भयो, लगेर जलाइसके। चिन्हको लागि फलानो नाम भनेको चाहिँ चिन्ह, हजुरलाई चिन्ह पहिचानको लागि मात्र नाम राखेको हो कि होइन? ताकि त्यो नाम भएन भने ए यता सुन्नु त, ए उता सुन्नु त हुन्थ्यो, फेरि कतिजनालाई ए भन्ने फेरि, हो कि होइन? त नाम भयो भने त एउटा नामले बोलाउन पाइन्छ भने नाम त पहिचान हो नि एउटा। कसैले हजुरलाई आएर हजुरको नाम के हो, कति पढ्नु भएको छ, कहाँ पुग्नुभयो, के प्रतिष्ठा छ भनेर सोध्छ भने सम्झिनु, तपाईँलाई कुन लेभलको इज्जत दिने भनेर मनमा नै सोच्दैछ उसले, बुझ्नुभयो नि? कुन लेभलको इज्जत दिने भनेर सोचेको उसले मनमा नै हजुरलाई सोध्दैछ भने सम्झिनु। हेर्नुहोस्, बाहिरको व्यक्तिले त सोधी सोधी हजुरलाई कुन इज्जत दिने भनेर सोध्छ, तर परमात्माले त पहिले हृदयलाई हेर्नुहुन्छ, बाहिरको न रङ हेर्नुहुन्छ, न रूप हेर्नुहुन्छ, न वर्ण हेर्नुहुन्छ, न कुनै जात हेर्नुहुन्छ। भगवान त हजुरको हृदय हेर्नुहुन्छ। त्यही भएर त्यो हृदयलाई सजाउने कर्म गर्नुपर्छ। पहिले हृदय राम्रो हुनुपर्यो, शुद्ध हुनुपर्यो, पवित्र हुनुपर्यो।
यहाँ आज भगवानलाई बाँध्न तयार भयो दुर्योधन, भगवानले पनि विराट रूपमा प्रदर्शित भइदिनु भयो। हतार हतार दुर्योधन आएर चरणमा झुकेर भन्न लागे, मेरो घरमा अहिले भर्खर 56 भोग तयार छ, भोजन गरेर जाउँ। भगवान भनिदिनुहुन्छ, अरे दुर्योधन, एक त मलाई भोग छैन, त्यसमा पनि आज मलाई निम्तो छ विदुरजीको घरमा। अब विदुरजीलाई थाहा पत्तो छैन। फेरि विदुरजीले सुन्नुभयो मेरो घरमा भगवान आउँदै हुनुहुन्छ, दौडी दौडी जानुभयो। गएर विदुरानीलाई भन्नुभयो, अरे सुन्छौ, आज हाम्रो घरमा प्रभु श्री कृष्ण आउँदै हुनुहुन्छ, त्यो पनि भोग लाग्न, कोही सामान्य कुरा छैन, तर घरमा खानेकुरा केही पनि छैन। तब तुरुन्तै विदुरानीलाई सुनाएर यता विदुरजी मेवा माखन मिश्री खोज्नतर्फ लाग्नुभयो, जानुभयो। विदुरानी स्नान गर्न जानुहुन्छ, टुप्लुक्क भगवान श्री कृष्ण आइपुग्नुभयो। काकी भन्दै विदुरानी त जुन वस्त्रमा नुहाउँदै हुनुहुन्थ्यो त्यतिकै दौडेर आउनुभएछ। भगवानले हेर्नुभयो, हो मेरो काकीको सुधबुध हरायो, होस हरायो, म आउने खबरले होस हरायो। तब भगवानले आफ्नो शरीरको पीताम्बर वस्त्रलाई आदेश दिनुभयो, गएर काकीको शरीरलाई लपेट। विदुरानीको शरीरलाई पीताम्बर वस्त्रले लपेट्यो। विदुरानीलाई भन्नुहुन्छ भगवान, म त भोकले मर्नै लागिसकेँ। दौडी दौडी विदुरानी गएर रसोई घरमा हेर्नुहुन्छ, खानेकुरा केही पनि छैन, काँचो केरा छ अलिकति, बोकेर आउनुभयो। आएर भन्नुहुन्छ, प्रभु यो काँचो केरा रहेछ, म यसलाई आगोमा पकाएर लिएर आउँछु। भगवान भन्नुहुन्छ, म त भोकले मर्नै लागिसकेँ, पाकुन्जेल पनि भोक थाम्न सक्दिनँ, त्यो काँचै भए पनि दिनु खान्छु। विदुरानीले काँचो केलालाई सुधार्न लागिन्, सुधारेर काँचो केलाको बोक्रा बोक्रा भगवानलाई खाना दिने, भित्रको केरा जति सबै भुइँमा फाल्ने, होसै छैन। भगवानले केराको बोक्रा, केराको छिल्कालाई मिठो मानेर भोजन गर्दै हुनुहुन्छ। विदुरजी आइपुग्नुभयो। विदुरजीले देख्नुभयो, अरे ए विदुरानी के गरेको, केराको बोक्रा भगवानलाई पान गराउँदै केरा जति सबै भुइँमा छ। आत्तिएर हेर्दा त साँच्चै हो। भगवानले भन्नुभयो विदुरजीलाई, हजुरले के ल्याउनु भएको छ? विदुरजीले भन्नु, मैले पाकेको मेवा लिएर आएको छु। हतार हतार सुधारेर भगवानको अगाडि भोग लगाइदिनु भयो। भगवान पान गर्न लाग्नुभयो। विदुरजीले प्रश्न गर्नुभयो, प्रभु मेवा मिठो छ कि छैन? भगवानको उत्तर के थियो सुन्नु है, भगवानको उत्तर के थियो? भगवान भन्नुहुन्छ, विदुरजी जति मिठो विदुरानीले दिएको केराको छिल्का थियो त्यति मिठो तिम्रो मेवा पनि छैन। ल हेर्नुहोस्, भगवान प्रेमको भोको हुनुहुन्छ। जति प्रेम मलाई विदुरानीले गर्छिन् नि त्यति प्रेम तिमी पनि गर्दैनौ भन्न खोज्नु भएको भगवानले। विदुरानीको प्रेम भाव, भगवान त भावको भोको हुनुहुन्छ। भावको भोको नभए भगवान सबरीको घरमा गएर खाली खुट्टा गएर त्यो जुठो भएर भगवान खाने हुनुहुन्न थियो। भगवान त भावको भोको हुनुहुन्छ। बस त्यही भावको निमित्त त भगवान बार बार यो धरामा आफ्नो भक्तको लागि अनेक अनेक रूप बनाएर धारण गरेर यो धरतीमा आउनुहुन्छ प्रकट भएर। यसकारण भगवानलाई यदि केही दिन चाहनुहुन्छ भने प्रेम दिनुहोस्, भक्ति दिनुहोस्, आफूले आफूलाई भगवानमा अर्पित गरिदिनुहोस्। एक भक्तको घरमा भगवान पुग्नु भएछ। भगवानले सोध्नु भएछ भक्तलाई, बाबु यो घर कसको? भक्तले भनेछन् यो हजुरको प्रभु। भित्र पस्नुभयो, यी फर्निचरहरू कसका? भक्त भन्छन् प्रभु यो पनि हजुरकै हो। यो धन यो सम्पत्ति कसको? भक्त भन्छन् प्रभु यो हजुरकै हो। सोध्दै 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 भगवान पूजा घरमा पुग्नुभयो। पूजा घरमा एउटा पुरानो कृष्णको फोटो राखेको छ। भगवानले सोध्नुभयो त्यो फोटोलाई देखाएर यो कसको? भक्त भन्छन् यही त एउटा मेरो छ, अरू त सब हजुरको। भक्तको भाव यस्तो हुन्छ। त्यही भएर भगवानलाई प्रार्थना गरौँ, प्रभु हाम्रो पनि घरमा कुनै न कुनै दिन एकचोटि यो जीवनकालमा एकचोटि दर्शन प्राप्त गर्न सकौँ, मेरो घरमा हजुरको पनि आगमन भइदियोस्। भगवानलाई प्रार्थना गर्नुहोला। कृष्ण कन्हैयालालको
जय हो।
हाम्रो घरमा आऊ है तिमलाई जान। आहा, यति मिठो गाउनुहुन्छ असममा?
ल यति मिठो गाउनु सबैले गाउनु होला। जो चाहनुहुन्छ नि भगवान हजुरको घरमा आउनुहोस्, उहाँहरू उठेर नाच्न पनि हुन्छ है, हजुरकै ठाउँमा उठेर नाच्नु होला। जो उठ्न सक्नुहुन्न बसेर मिठो मिठो ताली सेवा गर्दै गाउनु होला सबैले। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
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 जान दिँदैनौ तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
सबैले मिठो मिठो ताली सेवा गर्दै।
हरिबोल।
हाम्रो घरमा आयो भने माखन दिनेछौँ।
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 माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जय हो। हरिबोल। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ।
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 मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जय हो। मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण जान दिँदैनौ।
जान दिँदैनौ काले जान दिँदैनौ।
जान दिँदैनौ काले जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
श्री राधे।
आयो भने बाँसुरी दिनेछौँ,
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ।
बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई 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 जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
बोलाइदिन्छौ राधा रानीलाई, तिमीलाई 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 जान दिँदैनौ।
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 कृष्ण कन्हैया लाल की आजको आनन्द की, भक्त र भगवान की, सम्पूर्ण भक्तहरू की
जय हो, जय हो, जय हो, जय हो।
ल सबैजना बसौँ, अब बसौँ, भगवानको कथाको आनन्द लिउँ। आज यसरी हामी पनि पुकार गरौँ कि प्रभु हाम्रो घरमा हजुर पनि आइदिनुहोस् भनेर। जसरी विदुरजीको घरमा गएर भोग लाग्नु भएको थियो भगवान, उनै विदुरजी पछि मैत्रेयजीको साथमा जानुहुन्छ र सृष्टि विस्तारको कथा श्रवण गर्नुहुन्छ। भगवानले सोच्नुभएछ एकोहम बहुश्याम, म एउटा छु, म धेरै बन्न चाहन्छु भनेर भगवानले आफ्नो नाभिबाट पुष्पकमल प्रकट गर्नुभयो, जहाँ ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीलाई सृष्टि विस्तार गर्ने आदेश दिनुभयो। ब्रह्माजीले सबैभन्दा पहिले सनक, सनन्दन, सनातन, सनत कुमार चार ऋषिहरू प्रकट गर्नुहुन्छ। यी चार ऋषिहरूलाई सृष्टि गर्ने आदेश दिनुहुन्छ। चारै ऋषिले शिर हल्लाउनु भयो, हामी त नगर्ने, हामी भगवानको भजन गर्ने। तब भृगुडी टेढी गर्नुभयो, बीचबाट भगवान आदि अनन्त शङ्करजी एक रुद्र रूपमा आइदिनुहुन्छ र रुद्र अवतारलाई सृष्टि विस्तारको लागि आग्रह गर्नुहुन्छ। तर भगवान शङ्करले भूत प्रेत पिशाच गणलाई आफ्नो साथमा लिएर रहन लाग्नुहुन्छ। फेरि अब सृष्टि विस्तार त गर्न पर्यो, के गरौँ भन्दा 10 मानस पुत्रहरू प्रकट गर्नुभयो स्वयं ब्रह्माजीले। यति गर्दा पनि मनमा शान्ति भएन। तब मनमा लाग्यो अब कहिलेसम्म म आफू प्रकट गरौँ, बरु एक स्त्री र एक पुरुष बनाउन पायो भने मैथुनी प्रक्रियाद्वारा सृष्टि विस्तार हुन्छ भनेर दायाँ भुजाबाट मनु महाराज र देब्रे भुजाबाट शतरूपा महारानी प्रकट गर्नुभयो, स्त्री पुरुष। तब दुवैलाई भन्नुभयो तपाईँहरू सृष्टि विस्तार गर्नुहोस्। मनु महाराज भन्नुहुन्छ सृष्टि त गर्ने, तर पृथ्वीलाई हिरण्याक्ष नाम गरेको दैत्यले लगेर रसातालमा लगेर राखेको छ। त्यति गर्दा ब्रह्माजीको नासिक यानि नाकबाट, नासिकाबाट स्वयं साक्षात भगवान श्रीहरि वराह रूपमा यो धराधाममा आइदिनुहुन्छ। बोल्नुहोस् वराह भगवान की श्री नारायण भगवान की भगवान साक्षात श्रीहरि वराहको रूपमा यो धरामा आएर अवतरित हुनुहुन्छ र छलाङ लगाएर जानुभयो र हिरण्याक्ष नामको दैत्यलाई उद्धार गर्नुभयो र पृथ्वीलाई ल्याएर जलमाथि स्थापित गरिदिनुहुन्छ।
जय हो, जय हो।
यता मनु महाराज र शतरूपा महारानी सृष्टि विस्तारको कर्म अगाडि बढाउनुहुन्छ। यहाँ प्रश्न गर्नुभयो, स्वयं परीक्षित महाराजले प्रश्न गर्नुहुन्छ, श्री सुखदेव स्वामीलाई गुरुदेव यो हिरण्याक्ष दैत्य को हो त भनेर प्रश्न गर्नुभयो। तब यो हिरण्याक्ष नाम गरेको दैत्य पूर्वजन्ममा भगवानको पार्षद हो, भगवान श्री हरिको पार्षद। भगवान श्री हरि एकपटक शुक्ला गर्नुभएको रहेछ। सनक, सनन्दन, सनातन, सनत कुमार चार ऋषिहरू भगवानको दर्शन गर्ने इच्छाले वैकुण्ठ धाम पुग्नु भएछ। द्वारमा बसेका द्वारपाल जय र विजय नाम गरेका द्वारपालले भित्र जानै दिएनछन्। तब जान नदिए पश्चात 3 पटक रोकेपछि श्राप दिएछन्, तिमीहरूले 3 जन्मसम्म दैत्य भएर जन्मिन परोस्। पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकश्यपु, दोस्रो जन्ममा कुम्भकर्ण र रावण, तेस्रो जन्ममा कंस र शिशुपाल भएर जन्मिन परोस् भनेर जो श्राप दिनुभयो, 3 जन्म दैत्य बन्न परोस् भनेर। र यता श्राप प्राप्त भए तापनि भगवान नारायण स्वयं उद्धारको लागि धरामा जानुपर्ने पनि बताइदिनु भयो, भगवानले कृपा गरिदिनु भयो। तब पहिलो जन्म हिरण्याक्ष र हिरण्यकश्यपु माता दितिको गर्भबाट, किनभने दिति माताले कश्यप महाराजलाई साँझको समयमा मलाई सन्तान दिनु, सन्तान दिनु, सन्तान दिनु भन्नुभयो। साँझको समयमा त भगवानको दीपक, भगवानको निमित्त दीपक प्रज्वलित गर्ने समय। हजुरहरू यहाँ कतिजना हुनुहुन्छ जो साँझमा साँझबत्ती बाल्नुहुन्छ? सबै बाल्नुहुन्छ। राधे राधे भनिदिनु न हजुर। असमको एउटा बडो सुन्दर भाव पनि छ है। असममा अस्ति कलश शोभा यात्रा गर्दा म जब निस्केँ बाहिरपट्टि, मलाई साह्रै सुन्दर लागेको सबैको घरमा तुलसीको वृक्ष र गौमाता देख्न पाएँ। मलाई योभन्दा गदगद केही पनि लागेन। साँच्चीकै सुन्दर। आज विश्वभरि बसेर जो भागवत कथा हेर्दै हुनुहुन्छ उहाँहरूले पनि सुन्न जरुरी छ कि जब कलश शोभा यात्रा यहाँबाट निस्क्यो, प्रत्येकको घरमा गौमाता, सबको घरमा तुलसीको वृक्ष, बडो सुन्दर भाव। यहाँको संस्कार, यहाँको संस्कृति, यहाँको रीतिरिवाज, परम्परा साँच्चीकै संसारले हेर्न योग्य छ। बडो सुन्दर, अत्यन्तै आध्यात्मिक जो भावना यहाँ छ, मैले प्रथम दिनमा नै यो दर्शन गर्न पाएँ, बडो आनन्द लाग्यो। र यहाँ आज स्वयं साक्षात भगवान श्री कृष्ण पनि गोपाल भन्छौँ हामी, गौको पालन गर्नेवाला गोपाल साक्षात कृष्ण, जो गाईको सेवा गर्न भनेर धरामा आउनुभयो, गौमाताको सेवाको निमित्त आउनुभयो। त्यही भएर जो कोही पनि गौ सेवा गर्दछ, आफूले भोजन गर्न भनेर निकालेको खानाको पहिलो गाँसको अधिकार गौमाताको छ अरे। कसको हजुर? कसको अधिकार छ रे? हजुरहरूले पनि आफूले खाना पकाएको खानामा पस्किएर पहिलो खाना कसलाई दिने? दिनुहुन्छ हजुरहरू? ल कतिजना दिनुहुन्छ हेरौँ, क्यामेराले खिच्नु है, भोलि पर्सि म घर घरमा चेक गर्न आउँला फेरि। राधे राधे भनिदिनु सबैले। ओहो हो, बडो सुन्दर। पहिलो भोजन कसको लागि रहेछ अनि अन्तिम कसको लागि थाहा छ हजुर? कुकुरको लागि। कुकुरलाई किन दिइन्छ थाहा छ? कुकुर जस्तो वफादार अर्को कोही छँदै छैन। हजुरले घर रुङ्न लगाएर जानु त हजुरले घरमा छोरोलाई राखेको भन्दा पनि बढी राम्रोसँग रुँगेर बस्छ। छोरा त मोबाइलमा घोप्टेपछि घोप्टेको घोप्टै होला, उसले बडो वफादार भएर हेरिरहेको हुन्छ। अत्यन्तै हेर्नुहोस्, अतिथि आयो भने अतिथिको सत्कार गर्न पनि आउँछ, बदमास आयो भने कसरी प्रतिकार गर्नुपर्छ त्यो पनि आउँछ। एकचोटि मिठो खाना दिनुहोस्, उसले जीवनभर वफादार निभाउँछ। जो खाइरहने मनुष्यलाई खाना दिनु, दोस्रो दिनदेखि कुरा काट्न थाल्छ। त्यही भएर त्यो भोजन छुट्याएको हेर्नुहोस्, खानामा पनि त्यो वफादारिताको भोजनमा हाम्रो संस्कार नै छ कि उसको निमित्त भोजन होस्। त यहाँ बडो सुन्दर भाव लाग्यो जो यहाँको संस्कार छ, तुलसीको वृक्ष हर घरमा। यहाँ साँझको समयमा दिति माताले भन्नुहुन्छ मलाई सन्तान दिनुहोस्। कश्यप मुनि भन्नुहुन्छ साँझमा त दीपक जलाएर भगवानको प्रतीक्षा गर्ने समय हो। भगवानको आगमन हुन्छ साँझमा। लक्ष्मी माताको घर घरमा आगमन हुन्छ साँझमा। स्वयं लक्ष्मी र दरिद्रता दिदीबहिनीलाई भगवान श्रीहरिले आशीर्वाद दिनुभएको छ, साँझ साँझमा सबको घर घरमा जानु। जुन घरमा अन्धकार छ, क्लेश छ, रिस छ, झगडा छ, त्यो घरमा दरिद्रता प्रवेश गर्नु। जुन घरमा दीपक जलाएर मलाई पर्खिएर बसेका छन् त्यो घरमा लक्ष्मी प्रवेश गर्नु। अब कुन घरमा के प्रवेश गराउने त्यो हजुरको हातमा छ है। स्वयं श्री लक्ष्मीलाई अधिकार छ। तब साँझको समय कसरी सन्तान प्रदान गरौँ? दिति माताले जिद गर्नुभयो, सन्तान त प्रदान गर्नुभयो, तर श्राप पनि दिनुभयो। के भन्नुभयो? तिम्रो गर्भबाट दुई दैत्य जन्मिउन्। अब दुई दैत्य हिरण्याक्ष र हिरण्यकश्यपु जन्मिए। हिरण्याक्षलाई भगवान श्रीहरिले बराहको रूप धारण गरेर उद्धार गर्नुहुन्छ। बोल्नुहोस् बराह भगवानको अगाडि फेरि ब्रह्माजीले आफ्नो छायाबाट कर्दम ऋषिको जन्म दिनुभयो।
जय हो।
कर्दम ऋषिको जन्म भयो आफ्नो छायाबाट। जब कर्दम मुनि आउनुभयो धरामा, तब कर्दम मुनिले ध्यान गर्न लाग्नुभएछ। ध्यानमा लीन हुनुभयो, भगवान प्रसन्न हुनुभयो, दर्शन दिन आउनुहुन्छ। प्रिय भक्त, तिमीलाई म के प्रदान गरौँ? कर्दम मुनि भन्नुहुन्छ, प्रभु यदि मलाई साँच्चै दिने इच्छा छ भने मेरो जीवन केवल हजुरसँग जोडिरहोस्, मलाई भक्ति प्राप्त होस्, केवल यो मन हजुरसँग रहिरहोस्। भगवान भन्नुहुन्छ, त्यो त म दिइहाल्छु नै, त्योभन्दा अरू पनि केही माग। कर्दम मुनि भन्नुहुन्छ, अरू त के मागौँ प्रभु? भगवान भन्नुहुन्छ, त्यसो भए मैले भनेको म दिन चाहन्छु केही, तिमी लिऊ है। हुन्छ प्रभु, म के लिउँ भन्दा, मैले मनु महाराजकी माइली पुत्री देवहूतिको विवाह तिमीसँग गर्ने निदो गरेर आएको छु। यदि तिमीले विवाह गर्यौ भने म तिम्रो घरमा पुत्र बनेर आउँछु, छोरा बनेर आउँछु भन्नुभयो। ल हुन्छ त प्रभु, हजुरले जे भन्नुहुन्छ त्यो आज्ञा म स्वीकार्छु। तब मनु महाराजले आफ्नी माइली पुत्री लिएर आउनुहुन्छ, धुमधामसँग विवाह गराइदिनु भयो। कर्दम मुनि त फेरि ध्यानमा लीन हुनुभएछ। कर्दम मुनि ध्यानमा फेरि लीन हुनुभयो। यता देवहूति माता सेवा गरेर बस्नुभयो। हजारौँ वर्षपछि कर्दम मुनि ऋषिको जब नेत्र खुल्यो, तब दुब्ली पातली देवहूतिलाई देखेर बडो दया लाग्यो। ओहो, यस्ती दुब्ली पातली। तब भन्नुभएछ, देवहूति केही वरदान माग मसँग। देवहूति माताले भनिनन्, स्वामी हजुर त ध्यानमा लीन हुनुहुन्छ, मलाई सन्तान दिनुहोस्। मलाई सन्तान प्राप्ति भयो भने कमसेकम म सन्तानसँग त भुल्न सक्छु नि। तब कर्दम मुनिले देवहूति मातालाई लिएर जानुभयो। बिन्दु नाम गरेको सरोवरमा स्नान गरेर भर्खरको नवयुवक युवती बनेर आउनुहुन्छ र आएर बडो प्रेमसँग सुन्दर विमानको रचना गरेर क्रीडा गर्दा गर्दै पहिलो सन्तान छोरी जन्मिन्छ, दोस्रो सन्तान छोरी जन्मियो, तेस्रो छोरी, चौथो छोरी, पाँचौँ, छैठौँ, सातौँ, आठौँ, नौवटी छोरी जन्मिए घरमा। 9 कन्या जन्मिए, 9 स्त्रीको आगमन भयो। तब कर्दम मुनि बडो प्रसन्न हुनुहुन्छ। घरमा स्वयं साक्षात लक्ष्मीहरूको आगमन भयो। बडो प्रसन्न भएर स्वयं ब्रह्माजीका 9 पुत्रहरू, 9 10 मानस पुत्र मध्ये नारदजी भन्दा बाहेकका 9 पुत्रलाई ल्याएर विवाह गराइदिनु भयो। 9 पुत्रीको विवाह भएपछि झट्ट याद आयो कर्दम ऋषिलाई, भगवान मेरो घरमा पुत्र बनेर आउँछु भन्नुभएको छ। तब भगवानको स्तुति गर्नुभयो। भगवान पनि कपिल देवको रूपमा स्वयं कर्दमजीको घरमा आउनुहुन्छ, प्रकट हुनुहुन्छ। बोल्नुहोस् कपिल देव भगवानको
जय हो।
अब कर्दम मुनिले सम्पूर्ण कर्म सकेर वन प्रस्थान गर्न लाग्नुहुन्छ। देवहूति माता रुन लाग्नुभयो। तब यता कपिल देव महाराज सम्झाउनुहुन्छ, माताश्री यो संसारलाई मोह सम्झेर माया सम्झेर बाँच्नुहोस्। हामी सबैले एक दिन जानुपर्छ। जो आउँछ उसले एक्लै आउने हो, एक्लै जाने हो रे। भला यो भिडमा छ तर पनि मान्छे एक्लै हो रे। कस्तो सुन्दर भाव छ। राधे राधे भन्नु त एकचोटि, अझ प्रेमले भन्नु राधे राधे, अझ भक्तिले भन्नु राधे राधे। ल हेर्नुहोस् त, हजुर आउनुभयो, जन्मिनुभयो, आइसकेपछि यो धरतीमा आउनुभयो, अब यहाँबाट जाने बेलामा चाहिँ फलाना फलाना फलानाले लिएर जान्छु भनेर पाउनुहुन्छ? हजुर पाइन्छ? ए हिँड्न भने पनि जाँदैन क्या हजुर। जाला त तिमीहरूमा सँगै जाउँ है माथि भनेर सोधेर हेर्नु त एकचोटि मिल्ने साथीलाई। मुखले त भन्दैला हुन्छ हुन्छ भनेर भित्रभित्रै भन्ला जान्छु तँसँग, यहाँ मैले कति थोक गर्नु छ अझै। हेर्नुहोस्, यो संसारमा जो आयो उसले एक्लै जाने हो। राजा रङ्क फकीर जो आउँछ उसले जानै पर्छ निश्चित रूपमा। कोही सिंहासन चढेर जालान्, जान त जाने हो। हेर्नुहोस्, 10 बिघा जग्गा भए तापनि जल्ने चाहिँ घाटमै हो, फेरि निशुल्क ठाउँमा। ल हेर्नु त, घरमा जति जमिन जोड्नु, जत्रो घर बनाउनु, तर जल्न जान त त्यही ठाउँमा जानु पर्यो नि। त्यही भएर के को घमण्ड फेरि, मेरो यति छ यति छ भनेर लिएर जानु पर्यो नि। त्यति भएकोले त न त लिएर जान सक्छ, न त त्यो घरमा त्यो जमिनमा जल्न सक्छ। अनि के औकात छ मेरो भनेर घमण्ड गर्नु? ल भन्नुहोस्, तपाईँको 10 बिघा जग्गा भए पनि तपाईँको छोराछोरीले तपाईँको जग्गामा लगेर जलाउँदैनन् कि मेरो बाबा यहीँ बस्नुपर्छ भनेर। मेरो आमालाई म मेरो 10वटा कोठा छ एउटा कोठामा सजाएर राख्छु भन्दैन तपाईँको छोराछोरीले। अब गनाइसक्यो लासलाई बाहिर निकाल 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 भन्न थाल्छ। एकछिन अगाडि माया गरेको शरीर त अब फोहोर भयो भने अनि हामी के को घमण्ड गर्ने? ल भन्नु। हजुरले जसलाई मेरो भन्नुहुन्छ नि, कोही पनि मेरो छैन हजुर यो संसारमा। व्यवहार गर्नु पर्यो, ठिक छ, सबलाई माया गर्ने सम्मान गर्ने, तर यो सत्य बुझेर बाँच्नु कि मैले मर्नुपर्छ, यो संसारका सम्बन्ध सब मिथ्या छ, सब मिथ्या छन्। यो जानेर बाँच्नु भने तपाईँ सुखी हो, फेरि तपाईँ दुखी हो। यी सब मेरै हुन्, मेरै हुन्, मैले गर्नुपर्छ, मैले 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 गर्न थाल्नु भने तपाईँ जति दुखी कोही छैन फेरि यो संसारमा। हो, मैले कर्तव्य गर्नुपर्छ, सब पूर्ण गर्नुपर्छ, तर यो जानेर कि मैले मर्नुपर्छ, यो सम्बन्ध मिथ्या छ, यो जन्मको छ, अर्को जन्म कहाँ पुगिन्छ थाहा छैन, किरा बन्ने कि फट्याङ्ग्रा बन्ने कि के बन्ने भगवान्लाई थाहा छ। मनुष्य चोला प्राप्त होला कि नहोला त्यो उनी ईश्वरलाई थाहा छ। त्यही भएर जीवन मिलेको छ, बडो प्रेमले जिउनु होला। छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा। जय हो हरि बोल।
जीवनका उकाली र ओह्रालीमा धाउँदा,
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 साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले। जय हो हरि बोल।
भजन गर्न बस्छु तर मन छ कता कता।
भजन गर्न बस्छु तर मन छ कता कता।
भजन गर्न बस्छु तर मन छ कता कता।
यो मायाको सागरबाट पुग्छु म त जता।
यो मायाको सागरबाट पुग्छु म त जता।
छेक्यो मलाई मोह जालैले।
छेक्यो मलाई मोह जालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
आँसु झर्छन् बरर कसले पुछिदेला।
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 यो मायाको संसारबाट मुक्ति कहिले होला।
यो मायाको संसारबाट मुक्ति कहिले होला।
छेक्यो मलाई मोह जालैले।
छेक्यो मलाई मोह जालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
ए पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर।
डुब्न लाग्यो भवसागर।
आउन हरि दया गरी लगाऊ किनारा।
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 कृष्ण कन्हैया लाल की सद्गुरुदेव भगवान की हाम्रो आयोजक परिवारलाई एकपटक दुई हात माथि गरेर जोरदार तालीले सम्मान गरौँ त एकचोटि।
जय हो। जय हो।
हेर्नुहोस् त, यति बीसौँ हजारको सङ्ख्यामा उपस्थित भक्तजनहरूलाई पनि रत्तीभर पनि तलमाथि नगरी बस्ने व्यवस्था गर्दै भोजन प्रसादीको सबैलाई व्यवस्था गर्नुभएको छ। यो सामान्य कुरो छैन हजुर। दिनमै बीसौँ हजार पच्चिसौँ हजार भक्तहरूको उपस्थिति छ। सबलाई स्वागत गर्दै बसाउँदै जे जस्तो उहाँहरूले सक्नुहुन्छ सो प्रकारले सम्मान गर्दै यति दिव्य भव्य कथाको आयोजना गर्नुभएको छ। उहाँहरू सबैलाई पुनः एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला। एरासुती कुरुवा बस्तीका सबै सबै भक्तजन अन्य गाउँबाट आज त झन् धेरै टाढा टाढाबाट असाध्यै टाढा टाढाबाट भक्तजनको आगमन भएको छ। सबै भक्तहरूलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। सबै टाढा टाढाबाट पनि भक्तजनहरूको आगमन भएको छ। हामी हजुरलाई प्रत्यक्ष देख्न पाएका छौँ, कथा सुन्न पाएका छौँ भन्नुभएको छ। हजुरहरूले यो कथालाई अहिले हाम्रो श्रीजी टेलिभिजन फेसबुक पेजको माध्यमबाट प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ भने यही कथा फेरि हाम्रो राधिका दासी अफिसियल युट्युब च्यानलबाट पनि आउँछ। हजुरहरू अहिले कथामा झुम्नुहोस्, गाउनुहोस्, नाच्नुहोस्, अनि पछि घरमा बसेर म कसरी बसेछु भनेर हेर्न मन लाग्यो भने फेरि राधिका दासी अफिसियल युट्युब च्यानलमा जाने अनि हेर्ने, ए म त त्यहाँ बसेर कुरा पो गर्दै रहेछु भन्ने नहोस् फेरि। ओहो त्यति मिठो कथा सुन्दा सुन्दै मलाई त हाई पो आएछ भन्ने पनि नहोस् है। त्यही भएर कथा एकदम शान्त भएर आनन्दपूर्वक कथा श्रवण गरौँ। आउनुहोस् अब कथामा अगाडि बढौँ। यहाँ कपिल देव मुनि भन्नुहुन्छ आफ्नो माताजीलाई, तितिक्षवः कारुणिका सुहृद सर्वदेहिना अजात शत्रवः शान्ता साधव साधुभूषणा। माताजी, यो संसारमा जो आउँछ उसले जान पर्छ, अनि यो सम्झेर बाँच्न पर्यो रे कि मैले एक दिन मर्नै छ फेरि।
त्यसपछि व्यक्तिलाई दुःख लाग्दैन। अनि यो थाहा पाउनु पर्यो रे कि हेर्नुहोस्, यो संसारमा जति ठुलो भिडमा बसे पनि हजुर एक्लै हुनुहुन्छ, यो जान्न जरुरी छ रे। भगवान परमात्मा हजुरको साथमा हुनुहुन्छ। ल हेर्नुहोस् त, हजुरलाई आगोले पोल्यो भने हजुरलाई अत्यन्तै प्रेम गर्ने पत्नीले आएर भन्न लागिन्, त्यो पोलेको घाउको दुखाइ अलिकति मलाई दिनु न भन्यो भने दिन सक्नुहुन्छ त? सकिन्छ हजुर? कहाँ सक्नु, सकिँदैन नि। त्यस्तै पुण्य पनि त्यस्तै हो रे। हजुरहरूले कमाएको पुण्य भनेको व्यक्तिगत सम्पत्ति हो, भक्ति पनि व्यक्तिगत सम्पत्ति हो, त्यो हजुरसँगै जाने कुरा हो। त यहाँ आज बडो प्रेमले सम्झाउनुहुन्छ आमा, हजुरले पनि भगवानको भक्ति गर्नुहोस्। तब देवहूति माता सिद्धिप्रदा नामकी नदी बन्नुहुन्छ र यता स्वयं कर्दम मुनि वन प्रस्थान गरिसक्नु भएको छ र कपिलदेव महाराज पनि गङ्गा सागरतर्फ प्रस्थान गर्नुभयो। आज पनि गङ्गा सागरमा कपिलदेव महाराजले दर्शन दिनुहुन्छ, जुन दिन मकर सङ्क्रान्तिको दिन। हामी मकर सङ्क्रान्तिमा कहाँ जान्छौँ? गङ्गा सागर स्नान गर्छौँ नि, हो कि होइन? गङ्गा सागर स्नान गर्न पाउनु भएन भने पनि ब्रह्मपुत्र त पुग्नुहुन्छ नि, पुग्नुहुन्छ कि पुग्नुहुन्न? हजुर जाने गर्नुभएको छ? राधे राधे भन्नु त एकचोटि। र ब्रह्मपुत्र पनि टाढा, ऊ त बुढै नदी त जानुहुन्छ होइन? म त धारामै नुहाउँछु भन्नुहुन्छ जस्तो छ। हेर्नुहोस् त, वर्षमा एकचोटि भए पनि गएर नजिकैको नदीमा स्नान गर्नु रे। सुन्नु है, स्कन्द महापुराणमा भनिएको छ, त्यसको फल अलग मिल्छ। कहिल्यै पनि हेर्नुहोस्, उत्तरायण लागिसकेपछि मकर सङ्क्रान्तिको बेलामा हजुरहरू सम्भव भएसम्म नदीमा गएर स्नान गर्नु, बुझ्नुभयो नि? कहाँ जाने रे? नदीमा स्नान गर्नु। अनि स्नान गरिसकेपछि केही न केही दान गर्नु रे, केही न केही दान प्रदान गर्नु भनेर बताइएको छ। त्यसको फल नै अलग हुन्छ। अझ त्यसमा पनि अहिले त वैशाख मास चल्दैछ, भोलिसम्म अझै छ होइन? यो वैशाख महिना समान दोस्रो महिना नै छैन भनेर पनि वर्णन गरिएको छ। वैशाख महिनालाई भगवान श्रीहरि माधवको महिना पनि भनिएको छ र वैशाख महिनामा पनि दान गरेको फल अत्यन्तै ठुलो छ यसमा। त यहाँ आज यसरी बडो प्रेमले सम्झाउनुहुन्छ कपिलदेव महाराज र सम्झाइसकेपछि गङ्गा सागर प्रस्थान गर्नुहुन्छ। यता आकुति देवहूति प्रसूति तीन दिदीबहिनीमा देवहूतिको प्रसङ्ग हामीले सुन्यौँ। प्रसूति महारानी जसको विवाह दक्ष प्रजापतिसँग हुन्छ। दक्ष प्रजापतिसँग विवाह भयो प्रसूति महारानीको। दक्ष प्रजापतिको घरमा अनेक कन्याको जन्म भयो, जसमध्ये एक कन्याको नाम हो सतीदेवी। हजुरहरू सबैलाई थाहा छ सतीदेवी माताको प्रसङ्ग सबैले सुन्नु भएको छ? स्वस्थानी सुन्ने गर्नु भएको छ कि छैन यतातिर? ल कतिजनाले सुन्नु भएको छ? हात उठाउनु त स्वस्थानी सुन्ने जतिले। ओहो हो हो। ल क्यामेराले सबैलाई खिचिदिनु है एकचोटि। राधे राधे भन्नु सबैले। असम भूमि जहाँ यति धेरै गोर्खाली हुनुहुन्छ जसले आसामी भाषालाई उति नै जान्नुहुन्छ, उति नै प्रेम गर्नुहुन्छ, नेपाली भाषा पनि उति नै जान्नुहुन्छ, उति नै प्रेम गर्नुहुन्छ, अनि भगवानमा आध्यात्मिकतामा अति नै जोडिनु भएको छ। सबैलाई जोरदार ताली सम्मान छ। बडो सुन्दर भावसँग हजुरहरूले आफ्नो संस्कार संस्कृतिको पहिचान राख्नु भएको छ। र यहाँ आज जहाँ जुन भूमिमा सती माताको गर्भाशय पतन भएर कामरु कामाख्या भनेर हामीले चिन्छौँ र आज पनि यो कामाख्या देवी माताको शक्तिपीठ अत्यन्तै शक्ति प्राप्त भएको यो पावन भूमि जहाँ वर्षमा एकपटक माता रजस्वला हुनुहुन्छ, होइन त? हो कि होइन हजुर? अनि 4 दिनसम्म मन्दिर बन्द हुन्छ। त्यो जल यति प्रभावशाली कि त्यहाँबाट बगेको जल ब्रह्मपुत्रमा आएर मिश्रित हुन्छ र ब्रह्मपुत्र नै जहाँ त्यहाँबाट बगेको त्यो जलले ब्रह्मपुत्र नदीलाई नै रातो रङ्गमा आफूले मिश्रित भएर जान्छ। ल हेर्नुहोस् त, अचम्म अद्भुत हो नि चमत्कार। 4 दिन मन्दिर बन्द हुन्छ अनि 4 दिनमा जुन वस्त्र त्यहाँ लगाइएको हुन्छ त्यो वस्त्र नै रातो भएको हुन्छ र त्यसलाई सबैले प्रसाद स्वरूप लिएर जानुहुन्छ। जो साक्षात परम्बा भगवती सती माताको गर्भाशय पतन भएको स्थान, जो कामाख्या माताको दरबार भएको स्थान, यो असम भूमि जहाँ गुप्त काशीको रूपमा रहेको यो पावन धरा, जहाँ साक्षात ब्रह्मपुत्र विश्वमै परिचित, सबै नदीलाई हामी गङ्गा मैया भन्छौँ तर विश्वको एउटा मात्र पुरुष नदी भनेर चिनिने ब्रह्मपुत्र नदी हो हजुर। र त्यो भूमिमा छ, यही भूमिमा छ। आज स्वयं विश्वलाई चिनाइएको यो असम भूमिमा जो बसेर हामी कथा सुन्दैछौँ, आज यसै प्रसङ्ग अन्तर्गत यहाँ प्रसूति माताको घरमा दक्ष प्रजापति की पत्नी प्रसूति जसको घरमा सती माताको जन्म हुन्छ। सती माता बाल्य अवस्थाबाट नै भगवान शङ्कर पति प्राप्त गरौँ भनेर व्रत राख्नुहुन्छ र भगवान शङ्कर पति स्वरूप प्राप्त हुनुहुन्छ। एकपटक दक्ष प्रजापतिले भगवान शङ्करको निन्दा गर्दछन्। ब्रह्माजीले शान्ति सभाको आयोजना गर्नुभएको छ। त्यो सभामा सबै गएका छन्, भगवान शङ्कर पनि जानुभएको छ। तब भगवान शङ्कर बसिरहनु भएको थियो, दक्ष प्रजापति केही विलम्ब गरेर आइपुग्छन्। सबैले उठेर नमन गरे तर भगवान शङ्करले राम नाम उच्चारण गर्दै हुन्थ्यो, राम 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 राम। भगवान राम नाम हेर्नुहोस्, यहाँ वैष्णव धर्मको जो नववैष्णवको प्रचार गर्ने श्री श्री महापुरुष श्रीमन्त शङ्करदेव जो हुनुहुन्थ्यो, उहाँले पनि राम नाम उच्चारण गर्न लाउनुभयो सबैलाई, होइन? हो कि होइन हजुर? यहाँ हुनुहुन्छ राम नाम लिने कोही हुनुहुन्छ यहाँ? हुनुहुन्छ। एकचोटि राम भन्दैन न त सबैले। अब हेर्नुहोस्, गुरुदेवले राम नाम उच्चारण गर्न लाउनुभयो अनि कृष्ण प्रेम गर्न लाउनुभयो, हो कि होइन? हो कि होइन हजुर? तर राममा पनि राबाट राधा, मबाट माधव, भगवान स्वयं कृष्ण पनि त्यसमै हुनुहुन्छ। राधा माधव, ल हेर्नुहोस् त। अनि राम राम राम, भगवान शङ्कर पनि राम नाम उच्चारण गर्नुहुन्छ। राम राम उच्चारण गर्ने भगवान भोलेनाथ उच्चारण गरेर बस्नुभएको थियो राम राम तारक मन्त्र। त्यही बेला दक्ष प्रजापति आइपुगे। त्यही समयमा भगवानले पत्तो पाउनु भएन। दक्ष प्रजापतिले गाली गर्न लाग्यो, अरे यो भोले म ससुरा आउँदा पनि यसले मलाई उठेर नमन गरेन, आजबाट उपरान्त यसलाई कुनै पनि यज्ञमा कसैले भाग नछुट्याओस्। भूत प्रेत साथमा लिएर हिँड्ने, हेर्दै डरलाग्दो नन्दी बुढो साँडेमाथि चढेर हिँड्ने, गलामा सर्पको माला लगाउने, निन्दा गर्न लागे। त्यत्तिकैमा नन्दीलाई पनि क्रोध आयो। नन्दीले पनि भन्न लाग्यो, अरे दक्ष, जबदेखि तिमी आयौ तिमीले बाख्राले जस्तो कराउँदैछौ, तिम्रो टाउको बाख्राको होस्। श्राप दिए। शान्ति सभा भङ्ग भयो, क्रान्ति सभा उत्पत्ति भयो, अब सब आफ्नो आफ्नो घर लागे। दक्ष प्रजापति क्रोधित भएर यज्ञ आरम्भ गर्छु भनेर आज हरिद्वारको तटमा कनखलमा स्वयं दक्ष प्रजापति यज्ञ प्रारम्भ गर्न लाग्दैछन्। म आज शङ्कर बिनाको यज्ञ गर्छु र बिना भोलेको यज्ञ परिपूर्ण गर्छु भनेर आज स्वयं दक्ष प्रजापति हरिद्वारको तटमा यज्ञ प्रारम्भ गर्दैछन्। अनि जब सती माताले थाहा पाउनुहुन्छ तब आएर कसरी आफ्नो प्राण त्याग गर्नुहुन्छ, यो छटालाई अब हामी दर्शन गर्छौँ। स्वयं दक्ष प्रजापति आज हाम्रो कथाको पण्डालमा आएर यहाँ भगवान शङ्कर पनि आएर हामीलाई दर्शन दिनुहुन्छ। बोल्नु शिव शङ्कर भगवानको
जय हो।
शङ्कर भोले बम बम बम,
शङ्कर भोले बम बम बम।
दर्शन गर्न पशुपति जाउँ।
ए दर्शन गर्न पशुपति जाउँ।
शङ्कर भोले बम बम बम।
शङ्कर भोले।